अगाडि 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 लु अगाडि अलिअलि साइड लागौँ त।
केन्द्रीय अध्यक्षज्यू, ड्यासमा आसीन केन्द्रबाट पाल्नुभएका उपाध्यक्षज्यूहरू, प्रवक्ताज्यू, उपस्थित सम्पूर्ण नेतागण, म खुश्बु ओलीको जय राष्ट्रवाद। आज यहाँहरूलाई म केही समय पछाडि लिएर जान चाहन्छु। अहिले 2082 साल 2082, तपाईहरूलाई म 2028 2028 सालमा लिएर जान चाहन्छु। तपाईहरूलाई थाहा छ किन? किनभने भर्खरै तपाईँले नेपालमा जेन्जीको हत्या भएको देख्नुभयो, 76 जनाको। तर त्यो पहिलो जेन्जीको हत्या थिएन। 2028 सालमा यहाँ मलाई सुनिरहनुभएका झापाका बासिन्दाहरूलाई याद होला, 22 वर्षे ज्ञानेन्द्र प्रसाद ढकाललाई सम्झाउन चाहन्छु, स्मरण गर्नुहोस्, 2028 सालमा कम्युनिस्टहरूको नेतृत्वमा धर्मप्रसाद ढकाललाई मार्दै गर्दा उनकै घरमा खाना खान आँटेको बेला उनको टाउको गिरिएर त्यही तिनकोटे थालमा हालिएको थियो रे। उनका छोरा 22 वर्षका थिए, त्यही दिन नेपाल आएका थिए। बनारसमा एमएससी गरेका एउटा 22 वर्षका युवालाई रक्तपिचासु कम्युनिस्टहरूले त्यही बुवा र आमाको अगाडि बुवालाई मारेपछि त्यो आमाको अगाडि उनलाई पनि घेरेर हत्या गरिएको थियो। त्यसैले त्यो जेन्जीको हत्याबाट तत्कालीन अस्तिको जेन्जीको हत्या भएको समयमा प्रधानमन्त्री हुने केपी शर्मा ओलीज्यूलाई सम्झाउन चाहन्छु, तपाईँको राजनीति 22 वर्षको जेन्जीलाई हत्या गरेर शून्य भएको थियो। अहिले फेरि आएर राजनीतिको उत्तरार्धमा 76 जनाको मृत्युबाट तपाईँको सत्ता उनीहरूको रगतमा लतपतिएको छ। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, झापा जिल्ला लाल किल्ला भनेको होइन, झापा जिल्ला लाल किल्ला, तर मान्छेको रगतले लाल किल्ला बनाए कम्युनिस्टहरूले। म यस सरकारबाट, यस मञ्चबाट अहिलेको सरकारलाई अनुरोध गर्न चाहन्छु, 28 सालमा मारिएका ती 22 वर्षे ज्ञानेन्द्र प्रसाद ढकाललाई यो देशको पहिलो जेन्जी शहीदको रूपमा शहीद घोषणा गर्ने माग गर्न चाहन्छु। एमाले, काङ्ग्रेस, माओवादीहरूका पार्टी कार्यालयहरू जले, उहाँहरूले विरोध गर्नुभयो जेन्जीहरूको। तर म तपाईँहरूलाई एकपटक सम्झाउन चाहन्छु, एमाले, काङ्ग्रेस, माओवादीका जलेका पार्टी कार्यालयका अस्तुमा एकचोटि गहिरिएर हेर्नुहोस्। त्यो अस्तुमा तपाईँका पार्टीका शीर्ष दलले बोकेको अहंकार, बेमानी र यो देशलाई गरेको अन्याय र राष्ट्रघातको त्यही अस्तुमा झझल्को तपाईँहरूले देख्न सक्नुहुन्छ। म झापा जिल्लामा यो बोलिरहेको भएर यहाँका कम्युनिस्टहरूलाई स्मरण गराउन चाहन्छु, तपाईँको पार्टी कार्यालय जल्दा हामीलाई दुःख लागेको छ, किनभने हामी हिंसाको पक्षमा छैनौँ। तर त्यो हस्तुमा गहिरिएर हेर्नुहोस् कम्युनिस्टका साथीहरू, ज्ञानेन्द्र प्रसाद ढकाल, धर्मप्रसाद ढकाल, ईश्वरी चौडाल, भुटन चौधरी, उद्रकान्त राजवंशी र विष्णु प्रसाद विमलीले भन्दैछन्, पाप त लाग्छ लाग्छ, र यसपटक पाप लागेको छ तपाईँहरूलाई। यो कस्तो नेतृत्व र राजनीति संस्कार हामीले सुरुवात गर्यौं। एमाले, काङ्ग्रेस, माओवादीका साथीहरूले आफ्नो नेताहरू कुटिएको कुरामा विरोध गर्नुभयो, आफ्ना घरहरू जलेको कुरामा विरोध गर्नुभयो। भौतिक नाश नष्ट मात्रै नष्ट होइन, यहाँ जीवन गएको छ। 76 जना आमाहरू आज रोएर बसिराख्नु भएको छ। उहाँहरूलाई के राजनीति गर्नुहुन्छ तपाईँहरू? आफ्नो पार्टीको नेताले पिटाइ खाँदाखेरि तपाईँहरू विरोध गर्ने, तर त्यही पार्टीको नेताको घरमा भेटिएको अकुत सम्पत्तिबारे एक शब्द बोल्न नसक्ने तपाईँहरू कुन नैतिकता राखेर चुनावमा जाँदै हुनुहुन्छ? परिवर्तनको आवाज उठाउँदै।
हुनुहुन्छ। म यहाँहरूलाई भन्न चाहन्छु, यहाँका माओवादीहरूलाई भन्न चाहन्छु, आज काङ्ग्रेसलाई भन्न चाहन्छु, एकपटक यो माटो समातेर भन्नुहोस् हामीलाई, तपाईँको सभापतिको